हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 170 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा यो फिल्मले हलहरूमा निकै बब्बालको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दाखेरि भने यो फिल्म प्रायःजसो धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त एक दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, राम नाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा पनि ठिकठाकको मात्र कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन भोलि सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 3 करोड 55 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र यतिखेर यो फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको कारणले गर्दा दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10% भन्दा माथिको अकुपेन्सी देखिएको छ र आज 24औँ दिन यो फिल्मले बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। 3 करोड हाराहारीको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नेपालबाट मात्रै नर्मली पनि 6 करोड हाराहारीमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले नगर्ने नै देखिरहेको छ। तर उता निर्माताले भने विभिन्न ओभरसिज राइट्सदेखि लिएर डिजिटल राइट्सहरूबाट आफ्नो लगानी सुरक्षित भइसकेको जानकारी दिएका छन्। तर नेपाली बक्स अफिसमै भने चाहिँ यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सकेन र राम नाम सत्य फिल्म नेपाली बक्स अफिसमा फ्लप भयो भन्दा फरक नपर्ला, किनभने जबसम्म कुनै पनि नेपाली फिल्मले आफ्नो नेपालबाटै नेपाली बक्स अफिसबाटै आफ्नो लगानी सुरक्षित गर्दैन तबसम्म त्यो फिल्मलाई हिट डिक्लेयर गरिँदैन, त्यो फिल्मलाई बक्स अफिसमा असफल नै मानिन्छ। र राम नाम सत्यको निर्माताले पनि विभिन्न राइट्सहरूबाट आफ्नो लगानी सुरक्षित गरे तापनि नेपालबाटै भने चाहिँ यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि मात्रै हामी अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ अनि यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ। यतिखेर नेपालमा प्रदर्शन भइरहेको हलिउड, बलिउड चाहे त्यो नेपाली फिल्म नै किन नहोस्, सबै फिल्महरूमध्ये सबैभन्दा बढी सोच परालको आगोले नै पाइरहेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन विकास बोर्डले सार्वजनिक भने गरेको छैन, तर निर्माण टिमले भने चाहिँ हिजो 9 दिनसम्ममा यो फिल्मले लगभग त 3 करोड 13 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। अब चलचित्र विकास बोर्डले भने निर्माण टिमले दिएको भन्दा कलेक्सन कति बढी दिन्छ या कम सार्वजनिक गर्छ त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। र आजबाट परालको आगो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज आइतबारको दिन सरकारी बिदाई भएको कारणले गर्दाखेरि केही हलहरूमा अकुपेन्सी निकै राम्रो देखियो भने आजको कलेक्सन पनि राम्रै आएको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20% देखिएको थियो र बिहानै केही हलहरूमा 50देखि 80% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सीमा अझै राम्रो जम्प देखियो, 30देखि 35% अकुपेन्सी देखिएको थियो। अहिले इभिनिङ सोमा हेर्ने भने फिल्मको ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको छ भने नाइट सोमा लगभग त 20देखि 25% अकुपेन्सी रहने देखिरहेको छ र केही हलहरूमा अहिले इभिनिङ र नाइटमा पनि 50देखि 80% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौं दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 15देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले आउने दिनहरूमा पनि अझै राम्रो कलेक्सन गर्नुपर्ने देखिरहेको छ। तर वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने दिनहरूमा फिल्मको कलेक्सन अझै राम्रो आउने देखिरहेको छ। विशेष गरी अब पर्सि मङ्गलबारबाट हुने डिल डेमा यो फिल्मको कलेक्सनमा राम्रो जम देख्ने सम्भावना देखिएको छ। अब परालको आगो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भएको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र परालको आगोको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी परालको आगोको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। देख्न सक्नु सोजहरू छ। बुकिङ कस्तो छ, कुनै कुनै सोजहरू अलिअलि फास्ट फिल्ममा पनि गइरहेछ। हेरौँ।
एपेक्स मलमा 6 बजे, ठ्याक्कै 6 बज्न आँटिसकेको छ। यहाँ 6 बजेको सोमा 8-10% को अकुपेन्सी देखिएको छ। सिमरा आइएनआई 6 बजे, यहाँ नि फाटाफुट्टा मात्रै भइरहेको छ। ओसिसमा पनि 6 बजे, यहाँ पनि अलिअलि 5-7%को छ। हिमाजमा पनि 6 बजे नै छ, यहाँ खाली छ। जनज्योतिमा 6:30को सो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ नि अलिअलि भइरहेको छ। शुभकामनामा 7:15को सो, यहाँ नि अलिअलि भइरहेको छ। इलाइटमा 8:15को सो छ, यहाँ नि फाटाफुट्टा रूपमा देखिएको छ। मिड टाउनमा 7:30को सो, यहाँ पनि अलिअलि देखिएको छ, 10% हाराहारीको अकुपेन्सी छ। बागेश्वरीमा 7 बजेको सो, यहाँ पनि अलिअलि भइरहेछ, बढ्न सक्छ। जलमामा 6:30को सो, अलिअलि समय बाँकी छ। यहाँ जलमामा 6:30मा तपाईँहरूले 15-20% लगभग अकुपेन्सी देख्न सक्नुहुन्छ। वान स्टपमा 7 बजेको सो छ, 7 बजेको सोमा 10% हाराहारीको अकुपेन्सी छ। विराट सिने 7 बजेको सो खाली छ। बिग मुभी 7:45को सो अलिअलि फाटाफुट्टा भइरहेछ। कावसती 8:15को सो, यहाँ पनि फाटाफुट्टा रूपमा छ। सिजी मल 7:45को सो, यहाँ पनि 5-7%को छ। 8 बजेको सोमा हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। एफक्युबमा 7:15को सो छ, यहाँ पनि 8-10%को अकुपेन्सी छ। सिटी स्क्वायरमा 6 बजेको सो, अब 2 मिनटमा, 2 मिनट नभनौँ, एडै बढी दिन्छ। हलमा गयो भने एडै 15 मिनट त एडै हेरेर बस्नुपर्छ। 25%को अकुपेन्सी छ 6 बजेको सोमा। सिटी स्क्वायरमा 8:45को सो अलिअलि भइरहेको छ। आइएनआई देवचुलीमा यहाँनिर अलिअलि बुकिङ देख्न सक्नुहुन्छ। बुटोल आइएनआईमा यहाँनिर फाटाफुट्टा अलिअलि भइरहेछ। बुटोलमै 6:30को सो छ। यहाँ बिहान पनि फास्ट फिलिङ गएको थियो, दिउँसो पनि फास्ट फिलिङ र अहिले पनि फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। 80%को अकुपेन्सी छ। एनबी सेन्टरमा 6:30को 5-7%को अकुपेन्सी छ। यहाँनिर लोडसेमा 6:30को खाली छ। रञ्जनामा 6 बजेको सो, यहाँ 5-8%को अकुपेन्सी छ। रञ्जनामा 8 बजेको सो खाली छ। ट्रेड मलमा 6:45को सो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 6:45को सोमा अलिअलि बुकिङ भइरहेको छ। पाथिभरामा 6:45कै सो छ, यहाँ पनि 8-10%को अकुपेन्सी छ। सिभिल महलमा 6:45कै सो छ, सिभिल महलमा पनि। यहाँ चाहिँ कस्तो भइरहेछ हेरौँ। 5वटा सिटको पर्दा दिएको छ, लगभग 10% हाराहारीको अकुपेन्सी छ। डिम्याक्स फास्ट फिलिङ गएको छ 6:55को सोमा, देख्न सक्नुहुन्छ, 70-80%को अकुपेन्सी छ। फ्रेन्च सिनेमाजमा पनि अलिअलि बुकिङ भइरहेको छ। यो फ्रेन्च सिनेमाज इलाममा पनि अलिअलि भइरहेको छ। वान सिनेमाज बानेश्वरमा 8 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ देख्न सक्नुहुन्छ भने इन्फिनिटीमा 8 बजेको सो, यहाँ एक दुईवटा भइरहेछ। दाङमा 6 बजेको सो गइसक्यो, किनकि ठ्याक्कै 6 बजे, त्यही भएर हामीले चेक गर्न मिलेन। 8:25को खाली छ। सिने रोयलमा 6:15को सो छ, यहाँ तपाईँहरूले लगभग 10-15, 15-20%को अकुपेन्सी देख्न सक्नुहुन्छ। सिने रोयलमा बेलुका 8:45 खाली छ। कृतिपुरमा 7:30को सो, यहाँ पनि 10% माथिको अकुपेन्सी छ भने बिएसआर मुभिजमा 7:45को सो, यहाँ पनि तपाईँहरूले 8-10%को अकुपेन्सी देख्न सक्नुहुन्छ। एसके सिनेमाज 8 बजेको सो यो खाली छ र जिएसएफमा 7 बजेको सो छ है। जिएसएफमा यो पनि खाली नै छ, ठिकै छ। अब आज दसौँ दिन पनि ठिकै देखिएको छ, केही हलहरूमा राम्रो छ, अरूमा फाटाफुट्टा भइरहेको छ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।